धन्यवाद जीवनजी। अघि हाम्रो किशोरजीले भन्दै हुनुहुन्थ्यो भीम निरौला, तर म भीम कोइराला है हजुर। जीवन निरौला भनेर झुकिनु भयो होला। आदरणीय यस आजको कार्यक्रमको सभापतित्व गरिरहनुहुने अनेरास्ववियु केन्टकी च्याप्टरका अध्यक्ष श्री बद्री दाहालज्यू, यस अनेरास्ववियु केन्टकी च्याप्टरका सम्पूर्ण पदाधिकारीज्यूहरू, आजको विशेष अतिथि, प्रमुख अतिथि र सम्पूर्ण आगन्तुकहरूमा मेरो न्यानो अभिवादन। त्यसै गरेर म चाहिँ वृद्ध वृद्धाहरूको सेवामा लागेको मान्छे र हाम्रो सामु हाम्रो यसै हेल्दी डे केयरका ज्येष्ठ नागरिक आमा टिका सुवेदी पनि उपस्थित हुनुहुन्छ। उहाँको आशीर्वाद माग्दै म मेरो प्रस्तुति दिन चाहन्छु र प्रस्तुति दिनुभन्दा अगाडि मलाई लागेको कुरा पनि मलाई भन्न मन लागेको छ। हामीले कविता, गजल आदि प्रस्तुत गर्छौँ र प्रस्तुत गरेर एकछिन प्रस्तुत गरुन्जेल हामी रमाउँछौँ, हाँस्छौँ, ताली पड्काउँछौँ। तर मलाई लागेको कुरा के छ भने एउटा हामीले जहिले पनि गजल कविता यस्तो आयोजना गर्दाखेरि जीवनजी, यो चाहिँ अब मेरो सल्लाह हुनसक्छ या जे हुनसक्छ, एकजना या दुईजना यो गजल कविताको एनालाइज गर्ने एनालाइसिस राख्नुहोस् प्रत्येक कार्यक्रममा। किन मैले के भन्दैछु, उहाँले भनेका अथवा कसैले कुन कविता भन्दैछ त्यसमा केही भाव हुन्छ, त्यसमा केही अर्थ हुन्छ र त्यो अर्थलाई 30 सेकेन्डदेखि 1 मिनेट, 1 मिनेटको लागि एनालाइसिस गर्ने प्रत्येक कविता वाचनमा व्यक्ति राख्नुहोस् दुईजना। र यसले के हुन्छ, राम्रो सुनिन्छ र एउटा हौसला पनि बढ्छ। र उहाँले के भन्दै हुनुहुन्छ, प्रायः नसुन्नेहरूले पनि उहाँको एनालाइसिस मात्रै 30 सेकेन्डको सुनेर पनि सम्पूर्ण कविताको भाव बुझ्न सक्छ। र यो चाहिँ मलाई पहिलादेखि लागेको कुरा हो। अर्को कुरा, अब मेरो लेख प्रस्तुत गर्छु र लेख प्रस्तुत गरे पछाडि फेरि अर्को एउटा महत्त्वपूर्ण कुराको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र यो प्रणय दिवस भनेर भन्नुभयो, जीवनजीले अघि भन्नुभएको छ, जे लेखे पनि हुन्छ, कविता नै हुन्छ, लेख हुन्छ। यो मेरो सायद दोस्रो प्रस्तुति होला यो अनेरास्ववियु मा कविता भनेको। र मैले लेखेको कविताहरू तिन चारवटा होलान्, तर मैले कुनै कल्पनामा कविता लेख्न मैले जानिनँ। मैले यथार्थमा कि त आफैलाई पात्र बनाएर लेखेको छु कि त यथार्थ अहिले हालचाल जे भइरहेको छ त्यसलाई विषयवस्तु बनाएर लेखेको छु। र यो कविताको शीर्षक छैन र तपाईँहरूलाई एउटा आज म